नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। उपनिर्वाचनमा राजनीतिक दलहरूको प्रतिष्ठा जोडेको काठमाडौँको किर्तिपुर नगरपालिकामा नेपाली काङ्ग्रेसले सिट सुरक्षित गर्यो। मेयरमा कृष्णमान डङ्गोल विजयी।
प्रधानमन्त्री ओली 4 दिने भ्रमणको लागि बेजिङमा। आज राष्ट्रपति सी र प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता। कम्तीमा 8वटा समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर हुने।
भिभिआइपी तथा भिआइपीको सुरक्षा व्यवस्थापन कार्यविधि संशोधन। विमानस्थलमा उपस्थित हुने पदाधिकारीको संख्या कटौती। प्रधानमन्त्री ओलीको चीन भ्रमणमै कार्यान्वयन।
जनताको जलविद्युत कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि परिमार्जन। जलविद्युत आयोजनामा गरिब सीमान्तकृतलाई सहुलियतमा कर्जा सहित सेयर दिइने।
नेपालमा एकल महिलाको संख्या झण्डै 10,66,60,841। घर परिवारमध्ये 14%मा एकजना एकल महिला, 20 वर्षमा झण्डै दोब्बर बढी।
अमेरिकी राष्ट्रपति जो बाइडेनले अवैध हतियार र कर मुद्दामा दोषी ठहर भएका छोरालाई दिए माफी। निर्वाचित राष्ट्रपति ट्रम्प भन्छन्, न्यायमा शक्तिको स्पष्ट दुरुपयोग भयो।
र नेपाल प्रिमियर लिगमा जनकपुर बुल्सको दोस्रो जित, कर्णाली याक्स 8 विकेटले पराजित। चितवन राइनोजले काठमाडौँ गोर्खासलाई 5 विकेटले हरायो।
अब समाचार विस्तारमा। राजनीतिक दलहरूले प्रतिष्ठाको विषय बनाएको काठमाडौँको किर्तिपुर नगरपालिकामा नेपाली काङ्ग्रेसले सिट सुरक्षित गरेको छ। आइतबार भएको उपनिर्वाचनको अन्तिम मत परिणाम अनुसार काङ्ग्रेसका कृष्णमान डङ्गोल 5334 मतसहित विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका प्राडा शिवशरण महर्जनले 4555 र नेकपा एमालेका डाक्टर सुरेन्द्र मानन्धरले 4337 मत प्राप्त गर्नुभएको थियो। हुम्लाको सर्केगाड गाउँपालिकामा उपाध्यक्षमा माओवादी केन्द्रकी देवकी तिमसिना निर्वाचित हुनुभएको छ। 1636 मतसहित निर्वाचित तिमसिना विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी सविता बुढाले 1593 र एमालेकी जाना शाहीले 1132 मत पाउनु भएको छ। उदयपुरको बेलका नगरपालिका 9 को वडाध्यक्षमा नेकपा माओवादीका भरत घिमिरे निर्वाचित हुनुभएको छ। उहाँले एमालेका मोहन खड्कालाई 34 मतान्तरले पराजित गर्नुभएको हो। घिमिरेले 559 मत पाउँदा एमालेका मोहन खड्काले 525 र काङ्ग्रेसका नवीन बस्नेतले 404 मत पाउनु भएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्षमा एमालेकी उमा लुङ्गेली मगर शेर्पा 2805 मतसहित विजयी हुनुभएको छ। माओवादी केन्द्रकी निमलेकी शेर्पाले 2600, काङ्ग्रेसकी पास डिकी शेर्पाले 1627 मत पाउनु भएको छ। उपनिर्वाचन भएका 41 स्थानीय तहमध्येको सबैको मत परिणाम सार्वजनिक भएको छ। पहिलो पटक पालिका चुनावमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ 16मा जित हासिल गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी रोजिना श्रेष्ठ विजयी हुनुभएको हो।
चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बेजिङमा स्वागत गरिएको छ। प्रधानमन्त्री ओलीलाई चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामिलाका उपमन्त्री सुन बेइदोङले बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको हो। प्रधानमन्त्री ओली नेतृत्वको टोली सोमबार बिहान 11 बजे हिमालयन एयरलाइन्सको विशेष चार्टर विमानबाट चीन जानुभएको हो। भ्रमणका क्रममा आज चिनिया समकक्षी च्याङले प्रधानमन्त्री ओलीलाई स्वागत गर्नुहुनेछ। त्यसपछि द्विपक्षीय वार्ता र हस्ताक्षरित समारोह हुने कार्यक्रम छ। आजै प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुहुनेछ। साथै जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समिति अध्यक्ष जाओ लेजीसँग पनि प्रधानमन्त्री ओलीको आजै भेट हुनेछ। बुधबार प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा मुख्य सम्बोधन र बेजिङ स्थित नेपाली राजदूतावास China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्नुहुनेछ।
प्रधानमन्त्री ओली मङ्सिर 20 गते 2:30 बजे स्वदेश फर्कने कार्यतालिका छ। प्रधानमन्त्री ओलीको 4 दिने औपचारिक चीन भ्रमणमा नेपाल र चीनबीच कम्तीमा 8वटा समझदारी पत्र MOU तथा सम्झौता पत्रमा हस्ताक्षर हुने भएको छ। टोखा छहरे सुरुङ मार्ग निर्माण सम्बन्धी लेटर अफ एक्सचेन्जमा नेपालका चीनका अधिकारीले हस्ताक्षर गर्नेछन्। त्यसैगरी नेपाल र चीनबीच व्यापार प्रवर्धन, भैँसीको मासु निर्यात लगायतका विषयमा समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। चीन दुई थरी अनुदान सहायता नेपाललाई उपलब्ध गराउन सहमत भएको छ। पहिलो 2 करोड अमेरिकी डलर र दोस्रो 30 करोड चिनिया RMB 5 अर्ब 60 करोड रुपियाँभन्दा बढी नेपाललाई उपलब्ध गराउनेछ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा नेपाललाई चीनले 8 अर्ब 31 करोड रुपियाँभन्दा बढी अनुदान सहायता उपलब्ध गर्ने सम्बन्धमा सहमति हुने बताइएको छ।
गृहमन्त्री रमेश लेखकको पहलमा अति विशिष्ट व्यक्ति तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि संशोधन भएपछि विमानस्थलमा उपस्थित हुने पदाधिकारीको संख्या घटेको छ। मन्त्री परिषदबाट पहिलो संशोधन भएको कार्यविधि प्रधानमन्त्री केपी शर्मा ओलीको मित्र राष्ट्र चीनको औपचारिक भ्रमणका क्रममा कार्यान्वयनमा आएको गृह मन्त्रालयले स्पष्ट पारेको छ। कार्यविधि संशोधनसँगै राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमण जाँदा आउँदा विदाई र स्वागतमा अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपस्थित हुने पदाधिकारीको संख्या कटौती भएको छ। भिभिआईपी विदेश भ्रमणमा जाँदा विमानस्थलमा पदाधिकारी उपस्थित हुनुपर्ने व्यवस्था सम्बन्धी प्रस्ताव संशोधन सहित मन्त्री परिषदले स्वीकृत गरेको छ। कार्यविधि संशोधनपछि राष्ट्रपति विदेश भ्रमणमा जाँदा वा आउँदा उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री सहित 14 जना पदाधिकारी विमानस्थलमा उपस्थित हुने व्यवस्था गरिएको छ। यसअघि 23 जना पदाधिकारी विमानस्थलमा उपस्थित हुनुपर्ने व्यवस्था थियो। त्यसैगरी राष्ट्रपति विदेश भ्रमणमा जाँदा र फर्किँदा अन्तर्राष्ट्रिय विमानस्थलमा अति विशिष्ट कक्षदेखि जहाज चढ्न जाने मिनी कारकेडसम्म जाने पदाधिकारीको संख्या पनि घटाइएको छ। मिनी कारकेडसँग यसअघि उपराष्ट्रपति सहित 13 जना पदाधिकारी उपस्थित हुने व्यवस्थालाई कटौती गरेर 9 जनामा सीमित गरिएको छ। नयाँ कार्यविधि अनुसार अब उपराष्ट्रपति विदेश भ्रमणमा जाँदा र फर्किँदा प्रधानमन्त्री सहित 12 जना पदाधिकारी र उपस्थित हुनुपर्ने व्यवस्था संशोधन भई प्रधानमन्त्री सहित 7 जना उपस्थित हुनुपर्नेछ। जहाज चढ्न जाने मिनी कारकेडसँग जाने पदाधिकारी 7 जनाबाट घटाएर 4 कायम गरिएको छ। अब प्रधानमन्त्री, परराष्ट्र मन्त्री, उपराष्ट्रपति कार्यालयका सचिव र परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल मात्र उपराष्ट्रपतिको औपचारिक भ्रमणका क्रममा विमानस्थलमा उपस्थित हुनुपर्ने जनाइएको छ।
सरकारले जलविद्युत आयोजनाहरूमा गरिब सीमान्तकृत जनतालाई सहुलियतमा कर्जा उपलब्ध गराएर सेयर दिने भएको छ। जनताको जलविद्युत कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि परिमार्जन गरेर गरिब सीमान्तकृत जनतालाई सहुलियतमा कर्जा उपलब्ध गराएर सेयर दिने व्यवस्था गरिएको हो। सोमबार सिंहदरबार स्थित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै प्राकृतिक स्रोतमाथिको अधिकार सबै नागरिकमा समान हुने भएकोले आर्थिक हिसाबले विभिन्न नागरिकलाई समेट्ने गरी जलविद्युतको विकास तथा निर्माणमा नेपाली जनताको सहभागिता र स्वामित्व कायम गरी आन्तरिक पुँजी बजारको माध्यमबाट नेपाली नागरिकलाई जलविद्युत आयोजनाको विकास गर्ने उद्देश्यले सेयर लगानी गरेर त्यसको समुचित प्रतिफल प्राप्त गर्ने अवसर प्रदान गर्ने गरी कार्यविधि संशोधन गरिएको जानकारी दिइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले निमुखा गरिब सीमान्तकृत बासिन्दाहरूले जलविद्युत आयोजनाबाट अपेक्षित लाभ सामूहिक जवानीमा कुनै ढङ्गबाट सेयर दिने र त्यो आयोजनाबाट अपेक्षित जनताहरू सेयर दिने गरी कार्यविधि संशोधन गरिएको बताउनुभयो। उहाँले आयोजनाबाट प्रभावित भएका जनतालाई सेयर दिएर जीवनस्तर सुधार ल्याउनको लागि यो कार्यक्रम, यो प्रक्रिया अगाडि बढाएको बताउनुभयो। उहाँले 40 खर्बको बजेट 2035 सम्ममा लगानी हुने र यसको प्रतिफल आगामी दिनमा क्षेत्रले मात्रै मुलुकको बजेट निर्माण गर्न सहयोग पुर्याउन सक्ने बताउनुभयो। उहाँले रेमिटान्स पठाउने जनता, कर्मचारी र निम्नवर्गका जनताको जलविद्युत आयोजनाहरूमा स्वामित्व हुनुपर्ने भन्ने हिसाबले नयाँ कार्यविधि निर्माण गरिएको बताउनुभयो।
कर्मचारी हुनुहुन्छ, यसो हेर्दा आय आर्जन, तर छाक टार्न गाह्रो। हामीले अहिले उहाँहरूलाई श्रेणीविहीन भनेका छौँ। यी सबै व्यक्तिहरूले यत्रो ठुलो आयोजनाहरू बन्दै गर्दा, यत्रो ठुलो कार्यक्रम मुलुकले सञ्चालन गर्दै गर्दा पूर्ण रूपले उहाँहरूको पनि स्वामित्व हुनुपर्छ भनेर नयाँ कार्यविधि चाहिँ निर्माण गरेका छौँ। यसले के गर्छ त भन्दा त्यो वर्गलाई पनि हामीले फेरि प्रति घर धुरीको सिलिङ पनि राखेका छौँ, 2 देखि 5 लाख भनेका छौँ। त्यो चाहिँ आयोजनाको क्षमता अनुसार फरक फरक पनि हुन सक्छ।
मन्त्री खड्काले कार्यविधिमा गरिएको संशोधन अनुसार अगाडि बढाइएका आयोजनाहरू मार्फत लागू गरिने बताउनुभयो। उहाँले सरकारले सञ्चालन गरेका आयोजनाहरूमा मात्रै नभई निजी क्षेत्रले निर्माण गरेका आयोजनामा समेत व्यवस्था गर्ने गरी अघि बढेको उल्लेख गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको काठमाडौँमा बयान सकिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा 3 दिनसम्म चलेको बयानमा लामिछानेले 74 प्रश्नको जवाफ दिएको बताइएको छ। शुक्रबार सुरु भएको बयान सोमबार सकिएको हो। बयानमा रविले निरन्तर रूपमा सहकारीमा आफ्नो संलग्नता नरहेको दावी गर्दै आउनु भएको छ। पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेलाई 16 लक्षको रकम अपचलनबारे बयान लिन गएको बिहिबार काठमाडौँ ल्याइएको हो। शुक्रबारदेखि बयान लिन थालिएको थियो। लामिछानेलाई यसअघि बुटोलको सुप्रिम सहकारीको रकम अपचलनका विषयमा बयान लिन पोखराबाट त्यहाँ समेत लगिएको छ। गएको कार्तिक 2 गते उहाँलाई रासोपाको केन्द्रीय कार्यालय काठमाडौँबाट प्रहरीले पक्राउ गरेको थियो। सूर्य दर्शन सहकारीको रकम अपचलन प्रकरणमा असोज 6 गते पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी पनि प्रहरी हिरासतमै पोखरा, बुटोल र काठमाडौँमा बयान लिइसकेको छ। ओखलढुङ्गाका गीतेन्द्र बाबु जिबिराईले सञ्चालन गरेको गोर्खा मिडिया अन्तर्गतको ग्यालेक्सी टेलिभिजन मार्फत विभिन्न 5 सहकारीको रकम अपचलन भएको खुलेपछि लामिछाने सहित छविमाथि अनुसन्धान भइरहेको छ। लामिछानेले ग्यालेक्सी टेलिभिजनका पूर्व प्रबन्ध निर्देशक र छवि सञ्चालक हुन्। उनीहरू विरुद्ध पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीको रकम अपचलनका विषयमा समेत प्रहरीले पक्राउ पुर्जी लिने तयारी गरेको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा उनीहरूमाथि अनुसन्धान भइरहेको छ। काठमाडौँ लगत्तै रवि र छविलाई पर्सा लैजाने प्रहरीको तयारी छ। उनीहरूमाथि चितवनको सहारा सहकारीको रकम अपचलनका विषयमा समेत अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार नेपालको आर्थिक विकासमा केन्द्रित भएको बताउनु भएको छ। अर्थ मन्त्रालयमा आयोजित विकास साझेदारहरूसँगको बैठकमा अर्थमन्त्री पौडेलले दुई ठूला राजनीतिक दल मिलेर सरकार बनेपछि मुलुकमा राजनीतिक र नीतिगत स्थायित्व कायम हुँदै गएकाले अब सरकारको ध्यान आर्थिक विकासमा केन्द्रित भएको बताउनु भएको हो। अर्थमन्त्री पौडेलले विकास साझेदारहरूको निरन्तर सहयोग र समझदारीमा आर्थिक विकासलाई अघि बढाउने जानकारी दिनुभयो। क्रेडिट रेटिङको नतिजाले लगानीका लागि नेपाल अनुकूल अवस्थामा रहेको देखाएको उल्लेख गर्दै अर्थमन्त्रीले यसले निजी क्षेत्र र लगानीकर्ताको मनोबल बढाउनका साथै बाह्य लगानी वृद्धि हुने उल्लेख गर्नुभयो। सार्वजनिक ऋणको भारबाट तत्काल अत्तालिनु पर्ने अवस्था नरहेको उल्लेख गर्दै अर्थमन्त्री पौडेलले लामो समयसम्म दिगो बनाइराख्न ऋण परिचालनलाई पुनः प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता महसुस गरेको बताउनुभयो। अर्थमन्त्री पौडेलले रचनात्मक सुझाव दिन विकास साझेदारहरूलाई अनुरोध समेत गर्नुभएको छ।
नेपालमा लामो तर औचित्य बिनाको संसदीय रसाकस बीच बजेट संसदबाट पारित हुन्छ, तर फितलो बजेट कार्यान्वयन हरेक वर्षको नीति नै हो। बजेट कार्यान्वयन नै हुँदैन। अझ पछिल्लो समय कमिसन आउने योजनाहरूमा बजेट केन्द्रित हुन थालेका छन्। यस्तो प्रवृत्तिले भ्रष्टाचार, अनियमितता र अस्तव्यस्तता निम्ताइरहेको छ। वास्तविक धरातलमा टेकेर सत्य तथ्य स्वीकारेर अघि नबढ्ने हो भने जस्तो बजेट बनाए पनि मुलुकको समस्या पार लाग्न नसक्ने निश्चित छ।
हरेक वर्ष बजेट आउँछ, संसदमा लामो बहस हुन्छ र दलहरूको रस्साकसी देखिन्छ अनि बजेट जस्ताको तस्तै पारित हुन्छ। संसदमा बजेट विनियोजनमा भेदभाव भएको देखि कैयौं योजना समेट्न नसकेको, बजेट विकासोन्मुख नभएको लगायतका थुप्रै कुरा हुन्छ, तर पारित हुन्छ। तर संसदबाट बहुमतले पारित बजेटको समेटेका योजना र मुलुकको विकास सम्बन्धी लक्ष्य हासिल नभइसकेको तिथो वास्तविकता हरेक वर्ष दोहोरिन्छ। कैयौं महत्वपूर्ण मानिएका विकासका योजना असफल हुँदै गएका छन्। विदेशीसँग ऋण लिएर बनेका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यात्रु नपाएर अलपत्र छन्। विगतका बजेटहरूमा रेल, मेट्रो रेल, मोनोरेलको लागि अरबौं रुपियाँ विनियोजन भए पनि अवस्था ठिट लाग्दो छ। काठमाडौँ उपत्यकाभित्र द्रुत गतिको इलेक्ट्रिक फायर मेट्रो रेल सञ्चालन गर्ने योजना अहिले गायब नै भइसकेको छ। हिन्द र प्रशान्त महासागरमा नेपाली ध्वजावाहक पानी जहाज चलाउने घोषणासँगै खुलेका कार्यालय हात बाँधेर बसेका छन्। सिलिन्डर ग्यासको युगको अन्त्य गरेर घर घरमा पाइपबाट ग्यास ल्याउने योजनाको साटो विद्युतीय प्रयोगको नारा गुन्जिन थालेको छ। चीन र भारतलाई रेलवेसँग जोड्ने योजना पालो कुरेर बसेको छ। नेपाललाई सिंगापुर र स्विजरल्याण्ड बनाउने हावादारी गफ अब कम हुन थालेका छन्। तर व्यवहारमा सडकका खाल्डा समेत पुर्न नसक्ने अलपत्र सडक योजनाले बजेटको मात्र नभएर शासक र देशलाई नै गिज्याइरहेको छ। नेताहरूले कहिले भ्यू टावर त कहिले रेल मोनोरेलका कुरा गरेर विकासका योजना ल्याउने प्रतिस्पर्धामा छन्। उपलब्धि शून्यमा छ। राज्यको लगानी अनुत्पादक क्षेत्रमा हुनु अर्को विडम्बना हो। सरकारले बजेट विनियोजन गर्दा नेपाली उद्योगी व्यवसायीहरूलाई समेट्न सकेको देखिँदैन। त्यसैले कुनै पनि सरकारले ल्याएका बजेटको सफल कार्यान्वयन हुन सकेको छैन। विगतका सरकारहरूले राष्ट्रिय गौरवको आयोजना घोषणा गर्दै कार्यान्वयनमा ल्याएका हुलाकी लोकमार्ग, पुष्पलाल लोकमार्ग, बबई सिंचाई आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, रानी जमरा कुलरिया सिंचाई आयोजना, बबई सिंचाई आयोजना, सिक्टा सिंचाई आयोजना, काठमाडौँ तराई मधेस द्रुतमार्ग, उत्तर दक्षिण लोकमार्ग, उत्तर दक्षिण लोकमार्गका लगायतका कैयौं महत्वाकांक्षी योजना अलपत्र परेका छन्। विकास केलाई भन्ने, यसका मानक र सूचकहरू के हुन्, मुलुकको विकास कसरी गर्ने भन्ने विषयमा गहन ढंगले छलफल हुन सकेन। हरेक आर्थिक वर्षको बजेटमा उडन्ते परियोजना समेटिएको हुन्छ। बजेट नै हावादारी सपनाले भरिएको हुन्छ। वार्षिक योजना तथा बजेट बन्ने क्रममा विदेशीसँग मागेर ऋण गरेर स्रोतको जोहो गर्ने चलन छ। नागरिकले दुःख गरेर तिरेको कर दलका नेताहरूले सत्तामा जाने बित्तिकै दुरुपयोग गर्ने गरेका छन्। साधारण खर्च पनि ऋण निकाल्न पर्ने अवस्था भयावह रूपमा विकसित हुँदै गएको छ। यो विकृति संघ प्रदेश हुँदै स्थानीय तहसम्म आगोसरी फैलिँदैछ। मुलुकभित्र भएको स्रोत साधनलाई व्यवस्था गर्दै आफ्नो क्षमता बाहिरका परियोजनामा गरिने लगानीले भ्रष्टाचार, अनियमितता र अस्तव्यस्तता मात्रै निम्त्याएको छ। यस्तो अवस्था रहेसम्म जतिसुकै लोकप्रिय बजेट आए पनि मुलुकको विकास हुनेवाला छैन। नेपालको वास्तविक विकासको लागि वस्तुगत अवस्थामा आधारित योजना ल्याएर त्यसको कार्यान्वयनमा जोड दिन सक्नुपर्छ।
राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालमा 9,97,662 एकल महिला रहेको देखाएको छ। सोमबार राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणनाको तथ्याङ्कबाट छुट्टै अध्ययन गरी निकालेको एकल महिला तथ्याङ्क सार्वजनिक गरेको हो। सार्वजनिक तथ्याङ्क अनुसार सबैभन्दा बढी एकल महिलामा विधवा बढिरहेको देखाएको छ। नेपालको 66,60,841 गैर संस्थागत घर परिवारमध्ये 9,36,098 घर परिवारमा कम्तीमा एक एकल महिला विधवा, सम्बन्ध विच्छेद, भिन्न बसेको र 35 वर्ष वा सोभन्दा माथिका अविवाहित महिला पाइएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। जसमा 7,99,744 घर परिवारमा कम्तीमा एक विधवा महिला रहेको पाइएको छ। मुलुकका 14% घर परिवारमा एकल महिला रहेको तथ्याङ्कले देखाएको छ। 14% घर परिवारमध्ये 12% विधवा र 2% अन्य एकल महिला रहेको तथ्याङ्कले देखाएको छ। विधवा, सम्बन्ध विच्छेद, भिन्न बस्ने चार समूहलाई जोडेर एकल महिलाको तथ्याङ्क विश्लेषण गरिएको कार्यालयले जनाएको छ। विधवा र अन्य एकल महिला रहेका घर परिवारका विशेषता एकै प्रकारको पाइएको छ। कम्तीमा एकजना विधवा महिला कर्णाली प्रदेशमा 11% र सुदूरपश्चिम प्रदेशमा 14% देखिएको तथ्याङ्कमा उल्लेख छ। 10 वर्ष वा सोभन्दा माथिका कुल महिला जनसङ्ख्यामध्ये 8.2% एकल महिला छन्। तथ्याङ्क अनुसार विधुर 2.2% र विधवा महिलाको सङ्ख्या 6.6% रहेको बताउनुभयो। सन् 2001को जनगणनामा एकल महिला 3.7% मात्र रहेकोमा सन् 2021मा झन्डै दोब्बरले वृद्धि भएको छ।
कम्तीमा एकजना एकल महिला, अघि भने जस्तै विधवा, पारपाचुके भएका, छुट्टिएर बसेका र 35 वर्ष र सोभन्दा माथिको उमेरसम्म बिहा नगरी बसेका यी चार समूहका एकल महिलाहरू चाहिँ 9,36,098 परिवारमा रहेको देखिन्छ। र ती 9,36,098 एकल महिला भएका परिवारमध्ये यो सबैभन्दा ठुलो हिस्सा करिब करिब 8 लाख 7,79,744 करिब करिब 8 लाख घर परिवारमा चाहिँ विधवा रहेको देखियो।
उहाँले एकल महिलाका विषयमा राज्यले नीति निर्माण गर्दा बलियो दस्तावेज हुने बताउनुभयो।
राष्ट्रिय तथ्याङ्क कार्यालयले एनएसओ डाटा पोर्टल सञ्चालनमा ल्याएको छ। कार्यालयले उत्पादन गर्ने तथ्याङ्कहरूलाई थप उपयोगी र परिष्कृत गर्ने उद्देश्यले कार्यालयले सोमबार एक समारोहका बीच पोर्टल सार्वजनिक गरेको हो। कार्यक्रमका बीच तथ्याङ्क कार्यालयका सूचना अधिकारी मनोहर घिमिरेले एनएसओ डाटा पोर्टलको महत्व र उपयोगिताबारे जानकारी दिनुभएको छ। उहाँले कार्यालयले उत्पादन गरेका तथ्याङ्कहरूलाई थप उपयोग मैत्री बनाउन र प्रयोगकर्ताको सहज पहुँचको लागि पोर्टल सञ्चालनमा ल्याइएको बताउनु भएको छ। उहाँले राष्ट्रिय तथ्याङ्क कार्यालय नेपालको तथ्याङ्कको केन्द्रीय निकाय भएको उल्लेख गर्दै कार्यालयले सार्वजनिक गर्ने तथ्याङ्क सत्य र वस्तुनिष्ठ हुनुपर्ने बताउनु भएको छ।
र यसले लामो समयदेखि विभिन्न किसिमका तथ्याङ्कहरू उत्पादन गर्दै आएको छ। आर्थिक, सामाजिक, वातावरणीय किसिमका तथ्याङ्कहरू उत्पादन गर्दै आएको छ। अब यस सन्दर्भमा के भन्ने गरिन्छ भने तथ्याङ्कको महत्त्व त्यतिखेर मात्रै हुन्छ जब यसको प्रयोग हुन्छ। प्रयोग हुँदैन भने त्यो तथ्याङ्क खालि उत्पादनका लागि उत्पादन मात्रै हुन्छ। त्यसकारण प्रयोगमा हामीले बढी जोड दिनुपर्छ, प्रयोगलाई चाहिँ बढाउनुपर्छ भन्ने यसको मुख्य उद्देश्य अनुसार हामीले उत्पादित तथ्याङ्कहरू प्रयोग मैत्री ढङ्गले प्रयोगकर्ता समक्ष सहज ढङ्गले पुग्न सकोस् भन्ने हिसाबले यो पोर्टल चाहिँ विकास गरिएको हो।
पोर्टलमा कार्यालयले उत्पादन गर्ने आर्थिक तथा सामाजिक क्षेत्रका तथ्याङ्कहरू सार्वजनिक गरिने उहाँले बताउनु भएको छ।
वैदेशिक रोजगारीमा जाने मिटर ब्याजको चपेटामा नपरुन् भनेर सरकारले बैंकबाट बिना धितो ऋण उपलब्ध गराउने तयारी गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सहज ऋण उपलब्ध गराउने कार्यविधिको मस्यौदा अन्तिम चरणमा पुर्याएको छ। वैदेशिक रोजगारीमा जाने युवा मिटर ब्याजका कारण धेरै मार्गमा परेको भन्दै सरकारले बजेट वक्तव्यबाटै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउने घोषणा गरेको थियो। बजेट वक्तव्यमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका नागरिक र बैंक खातामा विप्रेषण पठाएको सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने पनि बजेटमा उल्लेख छ। यसलाई आधार बनाएर श्रम मन्त्रालयले यसको कार्यान्वयनका लागि कार्यविधिको मस्यौदा तयार गरेको हो। नेपाल राष्ट्र बैंक वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बिना धितो ऋण दिने गरी मौद्रिक व्यवस्था गरिएको छ। गत साउनमा नेपाल राष्ट्र बैंक सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिको बैंक खातामा रेमिटान्स पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बागबजारको आराधना कम्प्लेक्समा सुट मेला सुरु भएको छ। सुटमा आएको नयाँ डिजाइनबारे ग्राहकलाई जानकारी गराउने उद्देश्यले मेलाको आयोजना गरिएको हो। अहिले विवाहको सिजन सुरु भएकाले दूरदराजबाट सुट सिलाउन काठमाडौँ आउनेको लागि पनि मेलाले सहयोग पुग्ने आयोजकको विश्वास रहेको छ। यस्तै मेलाको अर्को उद्देश्य भनेको आर्थिक मन्दीका कारण शिथिल भएको व्यवसायलाई गति दिनु रहेको छ। आराधना कम्प्लेक्समा रहेका Marina Impex, Anupam tailors, Shrestha tailoring, excellent tailors, ST tailors, seasonal tailors, tiptop tailors, race sting, मेरो टेलर्स, हिल टप, ह्यारी कलेक्सनले संयुक्त रूपमा मेलाको आयोजना गरेका छन्। मङ्सिर 17 गतेदेखि सुरु भएको यो मेला आगामी वैशाख महिनासम्म सञ्चालन हुनेछ। यो मेलामा नागरिकले सुट किनमेल गर्नेदेखि सुटका डिजाइनबारे अवलोकन गर्न पाउनुका साथै लक्की ड्र मार्फत घुम्न पाउने अवसर समेत पाउनेछन्।
राम जानकी विवाह पञ्चमी महोत्सवको दोस्रो दिन सोमबार फुलबारी लीला मनाइएको छ। 7 दिवसीय महोत्सवको पहिलो दिन आइतबार नगर दर्शन गरिएपछि दोस्रो दिन सोमबार फुलबारी लीला मनाइएको हो। भगवान राम र लक्ष्मणको प्रतीकका रूपमा रहेका बालकलाई जानकी मन्दिर छेउमै रहेको विवाह मण्डपको फुलबारीमा सीताको प्रतीकको रूपमा रहेकी बालिकासँग भेट गराई फुलबारी लीला मनाइन्छ। त्रेता युगमा राम र लक्ष्मण जनकपुर आएको बेला फुलबारीमा घुम्न जाँदा सखी सहेलीसँगै फुल टिप्न गएकी सीतासँग पहिलो पटक भेट भएको वाल्मीकि रामायणमा उल्लेख छ। त्यसकै स्मरणमा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव अन्तर्गत फुलबारी लीला गरिन्छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलले व्यवसायहरू एकले अर्कालाई दोष देखाउँदा बजार अनुगमनमा समस्या भएको बताउनु भएको छ। उद्योग वाणिज्य तथा काठमाडौँ संघले बजार अनुगमनका विषयमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा महानिर्देशक पौडेलले पछिल्लो समय पानी उत्पादकले दुग्ध व्यवसायी, दुग्ध व्यवसायीहरूले पानी व्यवसायीहरूलाई र पानी उत्पादकहरूले सिमेन्ट लगायतका व्यवसायहरूलाई दोष देखाउँदा बजार अनुगमन प्रभावित भएको बताउनु भएको छ। उहाँले एक व्यवसायहरूले अर्को व्यवसायहरूलाई आरोप लगाउँदा विभागले कसलाई कारवाही गर्ने र अनुगमन गर्ने अन्यलता सिर्जना हुने गरेको बताउनु भएको छ। उहाँले व्यवसायहरू बीच आरोप प्रत्यारोपले अनुगमन र स्वच्छ बजार प्रणालीलाई असर पर्ने गरेको बताउनु भएको छ। आरोप प्रत्यारोपले स्वच्छ बजारलाई प्रभावित बनाउँदै नियमन निकायहरूलाई कमजोर बनाउने उहाँको तर्क छ।
वाणिज्यका मान्छेहरू हुनुहुन्छ, तर यसको मतलब यो हो कि हामी स्वच्छ बजारमा पोल्नु भनेको अरू कुरा होइन कि स्वच्छ बजार कसरी खोज्ने। हामी आम उपभोक्ता हो। म एउटा निकायमा काम गर्छु होला आज, त्यो निकायको लागि मात्रै त प्रशासक हो नि। म त जाने बित्तिकै मलाई अहिले भरे चाहिँ कहाँ गएर खाजा खानुपर्छ ल। हामीले यहाँ चाहिँ अहिले भर्खर चिया खायो, चिया खाने दुध त यो होटलले पनि कुनै डेरीबाट ल्याउँछ होइन, उसको चियामा मैले कैफियत खोज्नुभन्दा अगाडि डेरीमा गएर कैफियत खोज्नु पर्ला, डेरीले पनि किसानसँग ल्याउँछ, फेरि त्यहाँ गएर उसले कैफियत खोज्नु पर्ला। त्यसैले हामी कैफियतै कैफियतको जन्जालमा जेलिएर एक अर्कालाई आरोप लगाइरहेका छौँ। यसले कसैलाई हित गर्दैन। हेर्नुहोस्।
कार्यक्रममा उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले सरकारले गर्ने अनुगमन तथा नियमनमा निजी क्षेत्र नकारात्मक नभएको बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रले अप्ठ्यारो स्थितिमा गरेको लगानीलाई बुझेर कानुनी कारवाही गर्नु आवश्यक रहेको बताउनु भएको छ। सरकारले लगानी समेत डुब्ने गरी कारवाही गर्दा उद्योग व्यवसायबाट व्यवसाय पलायन हुने अवस्था आउने उहाँको भनाइ छ।
अनुगमन हाम्रो यतिका वर्षदेखि हामीले अनुगमन गर्दै आइरहेका छौँ। कति डिजी सरहरू चेन्ज हुनुभएको छ, हामी अरू पहिलेको नल्याउँ। 74 सालपछि हामीले कति अनुगमन गऱ्यौँ र त्यो अनुगमन गरेर कति अवस्थामा सुधार भएको छ त, सुधार हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। त्यस कारणले अबको 5 वर्ष 10 वर्षमा अब फुड अल्टरेसन हुँदै हुँदैन भन्ने हामी ग्यारेन्टी गर्न सक्ने अवस्थामा पुगौँ न। अनि प्राइसमा मन परी अब यहाँ नेपालमा हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्न सक्यो भने अनुगमनको एउटा परिणाममुखी अनुगमन हुन्छ जस्तो लाग्छ।
अध्यक्ष श्रेष्ठले सरकारले बजार अनुगमनबाट अस्वाभाविक मूल्य वृद्धि हुँदैन भन्ने ग्यारेन्टी गर्दा मात्रै बजार अनुगमनको प्रभावकारिता हुने बताउनु भएको छ। उहाँले मितिसकेका वस्तुहरू बजारमा पाइँदैन भन्ने अवस्था बनाउँदा मात्रै उपभोक्ताहरू ढुक्क भएर बजारमा जान सक्ने अवस्था आउने बताउनु भएको छ।
राष्ट्रिय अपाङ्ग महासङ्घले राज्यले दिँदै आएको अपाङ्गता भएका व्यक्तिहरूको हक र अधिकारबाट अझै पनि ग्रामीण दुर्गम भेगका नागरिक वञ्चित रहेको बताएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा सोमबार महासङ्घले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष देवदत्त देवीदत्त आचार्यले राज्यले प्रदान गर्दै आएको हक अधिकारबाट अझै पनि ग्रामीण र दुर्गम भएका नागरिक वञ्चित रहेको बताउनु भएको हो। अध्यक्ष आचार्यले अपाङ्गता भएका नागरिकहरूप्रति 8 जनामध्ये 1 जनाले मात्र राज्यले प्रदान गर्दै आएको सहायक सामग्री प्राप्त गर्ने गरेको औल्याउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री वितरण गर्ने सरकारी मापदण्डको कार्यान्वयनमा राज्य संयन्त्रहरू नै कमजोर रहेको उहाँको गुनासो छ। उहाँले नियम र कानुनमा उल्लेख भएका कुराहरूलाई अपाङ्गता भएका व्यक्तिहरूका जीवनमा सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो।
सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा सरकारका विभिन्न मन्त्रालय र संयन्त्रहरूद्वारा निर्मित नियम र कानुनमा उल्लेखित भएका कुराहरूलाई अपाङ्गता भएका व्यक्तिको जीवनमा अनुभूत हुने गरी सुनिश्चित गर्नको लागि राज्यले आफ्नो क्षमता विकास गर्नुपर्दछ र यसको लागि आवश्यक संयन्त्रहरू निर्माण गरी समन्वय गर्नुपर्ने आवश्यकता देखिन्छ। अपाङ्गता सम्बन्धी नीति तथा कानुनको कार्यान्वयनमा के कस्ता समस्या र चुनौतीहरू रहेको छन् भन्ने सन्दर्भमा सरकारले उपलब्ध गराएका सेवा सुविधाहरूबाट अझै पनि दुर्गम र गरिबको अवस्थामा रहेका पूर्ण अशक्त, अति अशक्त, अपाङ्गता भएका व्यक्तिहरू वञ्चित रहेको अवस्था छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले गरेको एक अध्ययनमा प्रति 8 जना मध्ये 1 जनाले मात्र सहायक सामग्री प्राप्त गरेको अवस्था छ। अझ विस्तृत हेर्ने हो भने अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यकताका आधारमा मापदण्ड अनुरूपको सहायक सामग्री वितरणका लागि सहायक प्रविधि सामग्री सेवा सम्बन्धी राष्ट्रिय मापदण्ड 2078 जारी गरिएको भए पनि सरकारी संयन्त्रहरूमा नै यसको प्रयोग गरिएको पाइँदैन।
भौतिक संरचना र सञ्चार सेवाहरू अपाङ्गता मैत्री नभएको कारण अपाङ्गता भएका व्यक्तिहरू कष्टपूर्ण जीवन जिउन बाध्य रहेको उहाँले उल्लेख गर्नुभयो।
सोमबार सुनको मूल्य प्रति तोला 1200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार प्रति तोला 1,50,500मा कारोबार भएको सुनको मूल्य सोमबार घटेर प्रति तोला 1,49,300 रुपियाँमा कायम भएको छ। यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,71,000 रुपियाँ पुगेको थियो। सरकारले सुनको भन्सार दर 20%बाट घटाएर 10%मा झारेपछि पहिलो दिनबाटै सुनको मूल्यमा प्रभाव परिरहेको छ। नेपाली बजारमा सोमबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 25 रुपियाँले घटेर 1815 रुपियाँमा कारोबार भएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आजका लागि तय भएको विनिमय दर अनुसार अमेरिकी डलर, सिङ्गापुर डलर, बहराइन दिनार, ओमानी रियाल लगायतको मूल्य वृद्धि भएको छ। नेपाल राष्ट्र बैङ्कले आजका लागि तय गरेको विदेशी मुद्राको विनिमय दर अनुसार अमेरिकी dollar, Swiss franc, Singapore dollar, Bahrain dinar, Omani riyal लगायतको मूल्य वृद्धि भएको हो। युरो, स्विस फ्र्याङ्क लगायतको मूल्य घटेको छ। राष्ट्र बैङ्कका अनुसार अमेरिकी डलर एकको खरिद दर 135 रुपियाँ 22 पैसा र बिक्री दर 135 रुपियाँ 82 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 142 रुपियाँ 34 पैसा र बिक्री दर 142 रुपियाँ 97 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 171 रुपियाँ 93 र बिक्री दर 172 रुपियाँ 69 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 152 रुपियाँ 73 पैसा र बिक्री दर 153 रुपियाँ 41 पैसा कायम गरिएको छ। केन्द्रीय बैङ्कका अनुसार अस्ट्रेलियन डलर एकको खरिद दर 87 रुपियाँ 83 पैसा र बिक्री दर 88 रुपियाँ 22 पैसा। क्यानाडियन डलर एकको खरिद दर 96 रुपियाँ 37 पैसा र बिक्री दर 96 रुपियाँ 80 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 100 रुपियाँ 53 पैसा र बिक्री दर 101 रुपियाँ 98 पैसा निर्धारण गरिएको छ। जापानी एन 10को खरिद दर 9 रुपियाँ र बिक्री दर 9 रुपियाँ 04 पैसा। चिनिया युआन एकको खरिद दर 18 रुपियाँ 59 पैसा र बिक्री दर 18 रुपियाँ 67 पैसा। साउदी अरेबियन रियाल एकको खरिद दर 35 रुपियाँ 99 पैसा र बिक्री दर 36 रुपियाँ 15 पैसा। कतारी रियाल एकको खरिद दर 37 रुपियाँ 8 पैसा र बिक्री दर 37 रुपियाँ 24 पैसा कायम भएको छ। कुवेती दिनार एकको खरिद दर 440 रुपियाँ र बिक्री दर 441 रुपियाँ 24 पैसा। बहराइन दिनार एकको खरिद दर 58 रुपियाँ 65 पैसा र बिक्री दर 360 रुपियाँ 24 पैसा। ओमानी रियाल एकको खरिद दर 351 रुपियाँ 23 पैसा र बिक्री दर 352 रुपियाँ 79 पैसा तोकिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समय पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अवैध हतियार र कर मुद्दामा दोषी ठहर भएका छोरा हन्टर बाइडेनलाई माफी दिएपछि अमेरिकी राष्ट्रपति जो बाइडेनको आलोचना बढेको छ। आफ्नो र परिवारको फाइदाको लागि शक्तिको प्रयोग नगर्ने विगतको प्रतिबद्धता तोडेको भन्दै बाइडेनले छोरा हन्टर बाइडेनलाई माफी दिएपछि आलोचना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बाइडेनले यसअघि छोरा हन्टरलाई माफी नदिने तर सजाय भने घटाउने भन्दै आए पनि कार्यकाल सकिन लागेको अवस्थामा बाइडेनले परिवारका लागि शक्तिको दुरुपयोग गरेको भन्दै आलोचना भएको छ। हन्टर डेलावेयर र क्यालिफोर्नियामा दुईवटा मुद्दामा दोषी ठहर भएका थिए। सन् 2014 देखि विभिन्न मुद्दा खेपेका हन्टरले सन् 2020 देखि गम्भीर मुद्दाको सामना गरेका थिए। उनी विरुद्धका मुद्दामा राष्ट्रपति बाइडेनले हस्तक्षेप गर्ने र माफी दिने आशंका यसअघि नै गरिँदै आएको थियो। बाइडेनले आफूले परिवारको बचाउनको लागि शक्तिको दुरुपयोग नगर्ने भन्दै हिँड्नु भएको थियो, तर अहिले बाइडेनले हन्टरलाई माफीको घोषणा गर्दै फैसला राजनीतिक प्रतिशोधका रूपमा आएको टिप्पणी गर्नुभयो। अमेरिकामा अदालतले गरेको फैसला राष्ट्रपतिले उल्टाउन सक्ने व्यवस्था छ। यसबीच अमेरिकाका निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले जो बाइडेनले आफ्ना छोरा हन्टरलाई माफी दिएकोमा न्यायको स्पष्ट दुरुपयोग भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले हन्टरलाई माफी दिने हो भने अमेरिकी संसद भवनमा जनवरी 6 मा भएको दंगामा सहभागी वर्षौंदेखि जेलमा रहेकाहरूलाई पनि माफी दिनुपर्ने तर्क गर्नुभएको छ।
अब पालो खेल समाचारको। ओपनर तथा कप्तान अनिल शाहको अर्धशतकसँगै नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर बुल्सले लगातार दोस्रो जित हात पारेको छ। सोमबारको दोस्रो खेलमा जनकपुरले कर्णाली याक्सलाई 8 विकेटले पराजित गरेर लगातार दोस्रो जित दर्ता गरेको हो। 142 रनको चुनौतीपूर्ण लक्ष्य जनकपुरले 15.1 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। जनकपुरका लागि ओपनर तथा कप्तान अनिलले 62 रन बनाए। उनले 42 बलमा 6 चौका र 3 छक्का प्रहार गरे। उनले 35 बलमा 6 चौका र 2 छक्काको सहयोगमा 50 रन पुरा गरेका हुन्। कप्तान अनिल र अर्का ओपनर तथा मार्क खेलाडी आसिफ शेखले पहिलो विकेटका लागि 84 रनको साझेदारी गरे। आसिफले 29 बलमा 2 चौका र 2 छक्कासँगै 36 रन बनाए। लाहिरू मिलन्थाले 13 बलमा 24 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 161 रन बनायो। कर्णालीका गुलसन झाले 27 बलमा 1 चौका र 3 छक्कासँगै 36 रन जोडे। अर्जुन घरती 23 बलमा 33 रन बनाए। सातौं विकेटका लागि अर्जुन र सोमपाल कामीले 56 रनको साझेदारी गरे। सोमपालले 13 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 29 रन बनाउँदै not out रहे। ओपनर शिखर धवनले 14 बलमा 3 चौकाको सहयोगमा 14 रन जोडे। जनकपुरका मोहम्मद मोहसिनले 2 विकेट लिए। लगातार दोस्रो जितपछि जनकपुरका प्रशिक्षक पबुदु दासा नायकले खेलाडीहरूको प्रशंसा गरे।
And the local players are batting, even Gulshan, like some of the other local guys today even batted well. I think we are lucky to have Anil and Shah in Anil and Asif in the same side, and they know what's going on. They know every bowler here. I think our camp is mainly relaxed, and we have our plans, and it's all about going into the middle and executing. And we have done so far in these two games, and we are looking forward for the next games to same scenario.
कर्णालीका कप्तान सोमपाल कामीले केही कमजोरीका कारण पहिलो खेल हारेर पनि अब सुदृढ गर्ने बताए।
रोल दिएको थियो र क्रिकेटमा गाह्रो पनि हुन्छ हैन त्यो रोल निभाउन। कहिले कहिले एउटा दुईटा राम्रो बल पर्छ अनि चाहिँ हामीले जज गर्छौँ प्लेयरलाई, बट टुर्नामेन्ट लामो छ, मलाई लाग्छ हाम्रो जति पनि लोकल प्लेयर छन् तिनीहरूले चाहिँ राम्रो पर्फर्मेन्स गरेर जिताउँछ र अभियसली आयो हामीले गर्न सकिएन र जनकपुरले एकदमै राम्रो गर्यो। आसिफले र अनिलले एकदमै राम्रो इनिङ खेल्यो, तर बिल्ड गरेर लग्यो। विकेटमा रन बनाउन गाह्रो थियो, बट तिनीहरूले एकदमै राम्रो सर्ट सिलेक्सनहरू राम्रो गर्यो अनि एरियाहरू राम्रो चुज गरेर रन बनायो होइन। त्यसले गर्दा चाहिँ आज जसले राम्रो ब्याटिङ गर्यो उसले चाहिँ डिजर्भ गर्थ्यो जित्न जनकपुरले आज।
एनपीएलमा आज सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच पहिलो तथा पोखरा एभेन्जर्स र चितवन डाइनो बीच दोस्रो खेल हुनेछ।
पाकिस्तानी बलर सोहेल तनवीरले लिएको 5 विकेटसँगै नेपाल प्रिमियर लिग एनपीएल चितवन राइनोसले पहिलो खेल जितेको छ। सोमबार टियु क्रिकेट मैदानमा चितवनले काठमाडौँ गोर्खासमाथि 5 विकेटको जित निकाल्दै एनपीएलको पहिलो खेल जितेको हो। ब्याटरले निकै सङ्घर्ष गर्नु परेको खेलमा तनवीरले लिएको 5 विकेटसँगै काठमाडौँले 112 दिएको 112 रनको सामान्य लक्ष्य चितवनले 17.1 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको छ। लक्ष्य पछ्याउने क्रममा 8.5मा 68 रन बनाउँदा 5 विकेट गुमाएर दबावमा परेको चितवनका शरद भेसवाकर र सन्तोषी कार्कीले सम्हालेर खेल्दै 17 बल अगावे जित सुरक्षित गराएका छन्। यी दुईले छैटौं विकेटको लागि 46 रनको साझेदारी गरेका छन्। सन्तोषले 31 बलमा 28 रन र शरदले 21 बलमा 11 रन जोडेका छन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ पाएको काठमाडौँ गोर्खासले निर्धारित 20 ओभरमा 111 रनको सामान्य योगफल खडा गर्यो। काठमाडौँका सुमित महर्जनले 29, मिकाइल लेभितले 25, शङ्कर राणाले 16 र डान डाउथवेटले 19 रन बनाएका छन्। 5 विकेट लिएका सोहेल तनवीरले जितेपछि यस्तो प्रतिक्रिया दिएका छन्।
Assessing the condition, what ball to ball, what is pitch offering me. So I think that experience really helped me. It was slow pitch, and early on there was seam movement. But again, as I said, it's about bringing your own experience, knowing the condition, and then bowling accordingly.
काठमाडौँका कप्तान करण केसीले रन जोड्न नसक्दा पराजय बेहुर्नु परेको बताए।
I think start राम्रै पाएको ब्याटिङ वाइज होइन, तर हाम्रो अब फरेन प्लेयर्सहरू अलि यो विकेटमा होइन, I think it's the first game for them. अब त्यही अब पार्टनरसिप हुन सकेन ब्याट्सम्यानमा। I think as a domestic player, Nepalese player, हामीले चाहिँ त्यो त्यहाँबाट स्टेप अप गर्न पर्ने हो। I think एक दुईजनाले राम्रो गर्यो, I think finish त्यस्तो हुन सकेको छैन, तर I think first game I think foreign players plus domestic players सँगै हुँदा चाहिँ I think अब नेक्स्ट गेममा we will come back better.
चितवनको बलिङमा सोहेलले 4 ओभरमा 5 विकेट लिँदा रेजन ढकाल, कोसल, अमन र लोकको नाममा एक एक विकेट रह्यो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। उपनिर्वाचन राजनीतिक दलहरूको प्रतिष्ठा जोडिएको काठमाडौँको किर्तिपुर नगरपालिकामा नेपाली काङ्ग्रेसले सिट सुरक्षित गर्यो। मेयरमा कृष्णमान डुङ्गोल विजयी।
प्रधानमन्त्री ओली 4 दिने भ्रमणको लागि बेजिङमा। आज राष्ट्रपति सिंह र प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता। कम्तीमा 8वटा समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर हुने।
भिभिआइपी तथा भिआइपीको सुरक्षा व्यवस्थापन कार्यविधि संशोधन। विमानस्थलमा उपस्थित हुने पदाधिकारी सङ्ख्या कटौती। प्रधानमन्त्री ओलीको चीन भ्रमणमै कार्यान्वयन।
जनताको जलविद्युत कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि परिमार्जन। जलविद्युत आयोजनामा गरिब सीमान्तकृतलाई सहुलियतमा कर्जा सहित सेयर दिइने।
नेपालमा एकल महिलाको सङ्ख्या झन्डै 10,66,60,841 घर परिवारमध्ये 14%मा एकजना एकल महिला, 20 वर्षमा झन्डै दोब्बर बढी।
अमेरिकी राष्ट्रपति जो बाइडेनले अवैध हतियार र कर मुद्दामा दोषी ठहर भएका छोरालाई दिए माफी। निर्वाचित राष्ट्रपति ट्रम्प भन्छन्, न्यायमा शक्तिको स्पष्ट दुरुपयोग भयो।
र नेपाल प्रिमियर लिगमा जनकपुर बोल्सीको दोस्रो जित, कर्णाली याक्स 8 गोलले पराजित। चितवन राइनोजले काठमाडौँ गोर्खासलाई 5 विकेटले हरायो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।